एक शताब्दीभन्दा पुरानो इतिहास बोकेको नारायणहिटी दरबार राष्ट्रिय सङ्ग्रहालयमा बदलिनु अघिसम्म विभिन्न कालखण्डका घटनाक्रमको साक्षी हो। आज हामी यहाँहरूलाई यही सङ्ग्रहालयभित्र लैजाँदैछौँ।
संविधान सभाले गणतन्त्र घोषणा गर्दै राजाको उपाधि खोसिएका ज्ञानेन्द्र शाहले यो नारायणहिटी दरबार छाडेको आउँदो जेठ 29 गते 10 वर्ष पुग्दैछ। 2065 साल असार 1 गते नारायणहिटी दरबारबाट यसलाई राष्ट्रिय सङ्ग्रहालय बनाउने घोषणा गरिएको थियो। शनिबार हामी नारायणहिटी दरबारको भित्री कथा बुझ्न यसका विभिन्न कक्षमा पुग्यौं। हामीसँग हुनुहुन्थ्यो नारायणहिटी दरबारमै 35 वर्ष बिताइसक्नुभएका संग्रहालय प्रमुख रोहितकुमार ढुंगाना। संग्रहालय प्रवेशद्वारमै छ कास्की हल। यहाँ राजाद्वारा प्रधानमन्त्री, प्रधानन्ययाधीश, सभामुख लगायतलाई शपथ गराइन्थ्यो। राजदूतहरूले ओहदाको प्रमाणपत्र बुझाउँथे। 2024 सालमा तत्कालीन राजा महेन्द्रले अमेरिका भ्रमणको क्रममा अलास्कामा शिकार गरेका पोलार बियरको आखेटोपहार यही हलमा राखिएको छ। राजा महेन्द्र र वीरेन्द्रले बर्दियाको जंगलमा मारेका दुईवटा बाघका आखेटोपहार पनि यही छन्। कास्की हलपछि हामी लाग्यौं नजिकैको पर्वत हलतर्फ। पाहुनाहरूले आगन्तुक पुस्तिकामा हस्ताक्षर गर्न र जलपान गराउन यो कक्षको प्रयोग हुन्थ्यो। राजाहरू विदेश जाँदा र विदेशबाट राष्ट्राध्यक्ष आउँदा लिएका अटोग्राफ सहितका तस्बिर यहाँ सजाइएका छन्। यो रुकुम हल हो। भेटघाटमा आउनेहरूले प्रतीक्षा गर्ने ठाउँ पनि हो यो। राजा वीरेन्द्र र रानी ऐश्वर्या चीन भ्रमण गएका बेला दिइएको तस्बिर यहीँ राखिएको छ। तस्बिरबारे संग्रहालय प्रमुख ढुंगाना।
यो फोटो 54-55 सालमा राजा वीरेन्द्र चाइनाको राजकीय भ्रमणमा सवारी हुँदाखेरिको एकजना चाइनिज आर्टिस्टले बनाएर गिफ्ट गरेको हो। को मान्छेले गिफ्ट गर्यो भन्ने कुरा पनि यसको डिफाइन चाहिँ छैन। र यो फोटो चाहिँ नि स्पेसल्ली के छ भन्दा ह्युमेन हेयर, मान्छेको रौँभन्दा बाहेक अरू चिजहरू प्रयोग भएको छैन यसमा।
कास्की हलको आडैमा छ लमजुङ हल। यहाँ रात्रिभोजको आयोजना हुन्थ्यो, जहाँ सुनको जलप लगाइएका प्लेटमा चाँदीका चम्चाले भोजन गरिन्थ्यो। उस्तै बहुमूल्य छन् वाइन पिउने गिलासहरू। अब पालो गोर्खा हलको। भव्य सजावट सहित यो हलमा सुशोभन लगायतका खास खास समारोह मात्रै हुन्थ्यो। भित्रबाट गुम्बद शैलीको यो कक्षको भव्यता यहाँका पेन्टिङ र झुमरले नै प्रस्ट्याउँछन्। यो चाहिँ राजाको सिंहासन हो। राजा वीरेन्द्रले 2047 सालको संविधान यही सिंहासनबाट घोषणा गरेका थिए। अवलोकनको अन्तिम चरणमा हामी लाग्यौं ऐतिहासिक त्रिभुवन सदनतर्फ, जहाँ 2058 साल जेठ 19 गते राजा वीरेन्द्र सहित रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन र राजकुमारी श्रुतिलाई यही गोली लागेको थियो। गोलीको दाग यहाँका भित्तामा अहिले पनि देख्न सकिन्छ। यो भवन तत्कालीन राजा ज्ञानेन्द्रले भत्काउन लगाएका थिए। पछि यसलाई फेरि जगैबाट पुनर्निर्माण गरिएको हो। राजाले प्रयोग गर्ने श्रीपेच यतै कतै छ र गोप्य ढङ्गले राखिएको छ। आंशिक रूपले खुलेको नारायणहिटी मात्रै हो यो। तत्कालीन राजा ज्ञानेन्द्रले दरबार छाडेपछि इतिहास बुझ्न यो सङ्ग्रहालयप्रति आम चासो बढेको छ। त्यसैले यसको संरक्षण गर्दै यसलाई पूर्ण रूपले खुला गर्नु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा युवराज आचार्य, काठमाडौँ।